खुसी भएको छ हामीलाई त। ए बालेन दाइ त हामी त आएको भए कति खुसी हुने हो।
उद्घाटनको लागि आउनु
पुरानो संस्कृति
अझ उहाँ आज यहीँ पनि पाल्नु भएको भए अझ सुनमा सुगन्ध थपिन्थ्यो।
एकदम राम्रो छ। जहाँ पाइ त्यहीँ रोक्नुभन्दा त एक ठाउँमा रोक्ने यही स्टप हो भनेर कुर्ने ठाउँ पनि भयो एक त होइन, बस्नलाई पनि सबैलाई मिल्यो, राम्रो।
यस्ता खालका मेयर यस्तो काम गर्ने व्यक्ति आएकै छैनन् अहिलेसम्म।
यहाँ अब एउटा वाटर एटिएम आउँछ हाम्रो यो छेउमा, वाटर एटिएम हुन्छ, जस्तो मोबाइल चार्जर हुन्छ। अब यहाँ यात्रुहरूलाई बस्नको लागि सुविधा सबै सम्पूर्ण हुन्छन्।
नमस्कार, म कृष्ण कटेल। मेयर बालेन्द्र शाहको एकपछि अर्का सपनाहरू यसरी पुरा हुँदैछन्। नयाँ बानेश्वर चोकमा निर्माण भएको यो फल्चा एउटा सन्देश पनि हो, एउटा संस्कृतिको जगेडा पनि हो र बस चढ्न आउने यात्रुहरूको लागि प्रतीक्षालय मात्रै नभएर यसले ठुलो सन्देश दिन्छ। मेयर बालेन्द्र शाह चुनावमा उठ्दै गर्दाखेरि उनको घोषणापत्रमा पनि हामी हेर्न सक्छौँ यस्तै कला साहित्य, यहाँका मठ मन्दिर, पाटी पौवा फल्चाहरूको निर्माणदेखि संरक्षणका कुराहरू त्यो एजेन्डामा पनि छ।
श्रेया कार्की।
ए, कहाँदेखि आउनुभयो हजुर चाहिँ?
म गोठाटारदेखि।
है, यहाँको नाम?
रिटिना टन्डुकार।
हजुर चाहिँ कहाँदेखि?
यहीँ थापाथली नै।
थापाथली। नमस्ते।
नमस्ते।
हजुरको नाम चाहिँ?
प्रेरणा डङ्गोल।
एकदम राम्रो लागेको छ, एकदम कल्चर जगाउने टाइपको लागेको छ, राम्रो छ।
हजुर।
हजुर।
यहाँ चाहिँ के भन्नुहुन्छ?
एकदम राम्रो भएछ, कल्चरलाई के भन्छ अब प्रिजर्भ गरेको छ, राम्रो भएछ।
एकदम राम्रो कन्सेप्ट लाग्यो मलाई नि, एकदम राम्रो।
बस चढ्नलाई सुविधा भयो, अनि पानी पऱ्यो भने पनि शीतल चारेमा बस्न पायो।
ठाउँ भयो।
हजुर, बुढाबुढी मान्छेहरूलाई
पहिला त
भनेर एकदम खुसी लाग्यो।
त्यहाँबाट हाम्रो 10 वटाको वडा अध्यक्षलाई अनि जनप्रतिनिधि 5 जनालाई सबैले धन्यवाद छ भन्ने हाम्रो शुभकामना।
हामीले अब यो यसमा बस स्टप भइसकेपछि बस रोक्ने एउटा ठ्याक्कै ठाउँ पनि बन्छ, त्यसलाई हामीले सिस्टमेटिक बनाउँछौँ।
यो आन्दोलन गरेर आउने ठाउँ हो, एभरेस्ट अगाडिसम्म आउँछ। अब यसलाई हामीले सक्यो भने पुल पारी नै चाहिँ नि आन्दोलन योभन्दा यता नआउने बनाएर र आन्दोलनकारीहरूलाई म विनम्र हात जोडेर के भन्छु भने यस्ता ऐतिहासिक चिजहरूलाई, यस्ता फुल बोट बिरुवाहरूलाई चाहिँ नि कुनै आफ्नो आन्दोलन गर्दाखेरि पनि यसलाई चाहिँ नि तहस नहस नगरिदिनु पनि म अनुरोध यो मिडिया मार्फत चाहिँ नि भन्न चाहन्छु।
ए अझै राम्रो राम्रो होइन, हामीहरूले त अब यो सोचेको थिएन नि त यो प्रोजेक्ट पनि हुँदो रहेछ भनेर, यस्तै प्रोजेक्ट अझै धेरै निकाल्नुहोस् भनेर शुभकामना दिन्छु।
हाम्रो यो ट्राफिक र ट्रान्सपोर्टेसन सम्बन्धी हाम्रो एउटा स्वर्णिम योजनामै पर्छ यो। हाम्रो काठमाडौँभरि विभिन्न ठाउँमा यो बन्दैछ, प्रक्रिया अगाडि बढिसकेको छ।
फल्चा उद्घाटन हुँदैछ, यसको मुख्य हस्ती विशेष गरी सतीश तण्डुकार पनि हुनुहुन्छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को वडा सदस्य हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते हजुर।
कतिको खुसी हुनुहुन्छ आज?
एकदमै, आज एकदमै खुसी भएको छ।
हजुर।
हजुर।
वास्तवमा यसमा तपाईँको ठुलो then छ।
हजुर, मेरो भन्दा नि सबै सम्पूर्ण हाम्रो टिमको भनौँ न।
हजुर, समग्र जसरी हुन त फेरि वारी पारी दुवैतिर एकैचोटि उद्घाटन होला कि भनेको पारी चाहिँ किन रोकिएछ?
अनि पारी चाहिँ अब हाम्रो 8-10 दिनमा भइहाल्छ नि। यसलाई चाहिँ नि अब यो चाहिँ नि बनिसकेको थियो, यसलाई चाहिँ किन उ राख्ने, गरिहालौँ भनेर यो चाहिँ नि खोलिहाल्यो।
हजुर।
दिना महर्जन।
हजुरको नाम?
नानीश्वरी महर्जन।
हजुरको नाम?
मिना श्रेष्ठ।
हजुर।
खुट्टा दुख्छ अहिलेको समयमा सबैलाई बसेर बस चढ्नको लागि होइन, रोक्न पाए त्यसैमा खुसी।
अब त काठमाडौँ महानगरभरि नै बनाउने भन्दैछ नि बालेन शाहले, यो ठिक छ? यो
एकदम ठिक छ, एकदम एकदम एकदम।
हामी एकदम धन्यवाद छ यो बनाएको, एकदम हृदयदेखि
धन्यवाद सुनाइदिनु होला। यहीबाट मिडिया मार्फत हामी भन्दछौँ उहाँलाई धेरै धेरै धन्यवाद। यो मात्र होइन, योभन्दा बढी सबै ठाउँमा बनाउन उहाँलाई चाहिँ नि शुभकामना छ।
एसपी साहब दिनेश अर्याल हुनुहुन्छ। नमस्ते सर।
नमस्कार।
फल्चा एउटा मेयर बालेनको चुनावी घोषणापत्रमा पनि थियो, यहाँहरूको क्षेत्रबाट सुरुवात भयो।
हजुर, यो एउटा प्रशंसनीय कार्य हो, तपाईँले देखिहाल्नुभयो। यो एउटा हाम्रो महानगरको नीति अनुसार, हाम्रो प्रमुखजीको नीति अनुसारको यो काठमाडौँभरि नै यस्ता फल्चाहरू हाम्रो निर्माण हुँदैछ। यो एउटा सुरुवात हो तपाईँको। अब यस्तै धेरै बन्छन् काठमाडौँमा।
हजुर, वास्तवमै बानेश्वर जस्तो एउटा सारा मुख्य राजमार्ग होइन भनौँ न, आवत जावत गर्ने ठाउँमा प्रतीक्षालयको त अभावै थियो।
हजुर, यहाँ एकदमै समस्या थियो मान्छेलाई। अहिले यो राम्रो पनि बनाएको छ तपाईँको, यसमा अब वाइफाई पनि हुन्छ, मान्छे कसै बस्ने गर्ने एउटा जनतालाई एउटा प्रत्यक्ष फिल्डमा आएर जुन दुःखले बसहरू वेटिङ गर्नु पर्थ्यो त्यसको समाधान हुन्छ यसले।
हजुर।
मेरो सुबोध खड्का, म काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को वडा सचिव।
हजुर, अब यो तपाईँहरूको वडामा फल्चा निर्माण गर्नुभयो।
हजुर,
होइन त? वास्तवमा एउटा यो फल्चा चाहिँ यहाँ मात्रै नभएर महानगरपालिकाभित्रै धेरै ठाउँमा बनाउने अहिले मेयर बालेनको भिजन छ नि त, तपाईँहरूले सुरुवात गर्नुभयो।
यो काठमाडौँ महानगरपालिकाको यो स्वर्णिम योजना अन्तर्गत हाम्रो मेयर साहबको चुनावको टाइममा पनि एउटा घोषणापत्रकै रूपमा पनि चाहिँ विभिन्न ठाउँमा चाहिँ यो फल्चा निर्माण गर्ने भन्ने कुराहरू थियो। काठमाडौँ महानगरपालिकाभित्र 262वटा फल्चा निर्माण गर्ने हाम्रो योजना छ। त्यसमध्येमा महानगरपालिकाको 10वटा कार्यालयमा हामीले यो दुईवटा, यही बानेश्वरको एउटा यो र अर्को उता बिजुली पारिपट्टि दुईवटा चाहिँ निर्माण आउँदैछ।
पारिपट्टि सँगै किन उद्घाटन भएन? काम हुन बाँकी छ?
काम हुँदैछ, त्यहाँ चाहिँ अब अलिकति टाइम लाग्ने भए हुनाले अब जुन निर्माण भयो त्यसलाई चाहिँ सुरुवात गरिहालौँ भन्ने हुन्छ।
कति खर्च लाग्यो सर यो बनाउन?
यो दुईवटा वारी र पारी गर्दाखेरि दुईवटा फल्चाको चाहिँ 62 लाखमा निर्माण भएको हो यो।
र मैले अब एउटा कुरा के भन्नु, एउटा सन्देशमा के दिन चाहन्छु भने यो यात्रु प्रतीक्षालय यात्रुहरूको लागि हो। यहीँ छेउमै बुद्धनगर निस्किनबाट त्यहीँ गाडी रोकिदिन्छ। यात्रुहरूले नि के बुझ्नु भने त्यहाँ गर्दाखेरि जोखिमपूर्ण हुन्छ, यहाँ आएर बस चढ्ने र ओर्लिने यहाँ गर्नु पर्यो। र अब भोलिदेखि हामी यहाँ नगर प्रहरी र अब एउटा हाम्रो ट्राफिकसँग पनि कोअर्डिनेट गरेर यो चाहिँ ठाउँ ठाउँमा चाहिँ नि बस रोक्नु भएन।
ओहो, ए
जहाँ यात्रु प्रतीक्षालय बनाएको छ त्यो त उहाँहरू सर्वसाधारण सबैको लागि हो नि त। यसको हाम्रो उद्देश्य भनेको त यात्रुहरू यहाँ त झरोस्, यहाँ बसोस्, सुविधाको लागि हो। ऊ त्यहाँ छेउमा उभिएर बस चढ्ने होइन नि त। त्यो कुरा चाहिँ नि उहाँहरू सम्पूर्ण मामलाहरू चाहिँ यो कुरा चाहिँ बुझिदिनु भयो।
सुन्नुहोस् न, जस्तो तपाईँले आफ्नो संयोजनमा यसरी फल्चा निर्माण गरिरहँदाखेरिको केही सम्झिनुहोस् न, अविस्मरणीय केही दुःख त भयो होला अथवा केही क्षणहरू त छन् होला।
अनि यसमा एकदमै दुःख लाग्छ। एकचोटि यही ठाउँबाट हाम्रो 50-60 हजारको चोरी पनि भयो, सामानै चोरी भयो।
ओहो, हजुर
अहिले कसलाई भन्ने, यहीँबाट यहीँ राखेको ठाउँबाट लगभग हाम्रो 60 हजारको सामान चोरी भयो।
हजुर,
त्यस पछाडि तल उसमा पनि दुईवटा पाइप चोरी भयो त्यहाँबाट पनि। अब अस्ति हावा उड्यो त्यतिखेर यो सबै उडायो। त्यसपछि हाम्रो सचिवालयबाट फोन आयो, ट्याक्कै त्यो दिन चाहिँ नि हाम्रो सुनिल भाइहरू सचिवालयको जाने रहेछ, यो त सबै उडाइसकेको रहेछ।
हजुर, ए
उहाँले फोन गरेपछि फेरि मान्छेहरू ल्याएर यहाँको हाम्रो जुन यहाँ काम गर्ने सबै हाम्रो दाजुभाइ आएर फेरि आएर यो हाम्रो जुन हामीले घेरिरहेको त्यसलाई फेरि आएर यहाँ व्यवस्था गर्नु पर्यो।
भनेपछि यो बनाउँदाखेरिका कठिनाइ अथवा अनेक भोगाइहरू छन् होइन?
छन् एकदम। हजुर
स्वीकृतिका कुराहरू होलान्, कति के बनाउने, के गर्ने, कसो गर्ने। यो जुन यो बस्ने बेन्चहरू छ नि, 5वटा रहेछ होइन त?
हजुर, 5वटा।
हजुर, कतिको दर्बिलो छ यो समग्र फल्चा?
एकदमै यो तपाईँको सबै अग्राटको हो। यो तपाईँको बस्नेदेखि लिएर यो जति पनि संरक्षण बन्छ सबै अग्राटको हो यो। हाम्रो प्रमुखज्यूसँग त लगभग 1-2 दिन बिरारै यो सम्बन्धी यो जति पनि यो बनिरहेको हुन्छ प्रमुखज्यूलाई म फोटो पठाइदिने, प्रमुखज्यू यस्तो भइरहेछ आज। त्यसपछि यो जुन यो सार्वजनिक उसबाट निर्माणबाट भएको हो, उहाँहरू आएर यसको ल्याब टेस्ट पनि जुन यो अग्राटको कति हुनुपर्ने ल्याब टेस्टलाई नि उहाँहरूसँग जुन हामी कोअर्डिनेटमै बसेर काम गरेको छ यसको।
ए भनिसकेपछि यो जस्तो देख्दैछौँ हामी अन्त पनि त्यस्तै बन्दैछ अब त्यसो भए काठमाडौँमा।
हजुर, अब एउटा बिजुली बजारको यो 8-10 दिनमा हुन्छ।
हजुर,
हिजो फेरि दुईवटा मेयर साहबले दुईवटाको लागि साइन गरिदिनु भएको छ।
ए
त्यो चाहिँ नि हाम्रो बानेश्वर चोकमा दुईवटा वारीपारी, यसरी नै दुईवटा वारीपारी बन्दैछ। अब छिटै चाहिँ हामी त्यहाँ पनि हामी काम सुरु गर्दैछौँ।
अब यो जसरी बन्यो ठेकेदार नभई एउटा उपभोक्ता समितिबाट कतिको दर्बिलो हुँदो रहेछ ठेकेदार नभएर उपभोक्ता समितिबाट बन्दा, अथवा के फरक हुँदो रहेछ?
अनि यसमा अलि गाह्रै हुने रहेछ उपभोक्ता समितिमा हरेक कुरामा। अब सबै भनौँ न हामीले सबै पारदर्शी पनि गर्दै जानुपर्छ।
ओहो,
हरेक एउटा उपभोक्ता समिति यो भनेको फेरि स्वस्थ एकदम जो उपभोक्ता समिति बनाउँछ एकदमै यसमा चाहिँ नि पारदर्शी हिसाबमा जानुपर्छ। यसमा कुनै यसमा लुकाउने भन्ने कुरा हुँदैन यसमा।
हजुर, ल धन्यवाद यहाँलाई, हस्, thank you.
हजुर, हस्, धन्यवाद। हस्।
यसै गरी यति बेला महानगरपालिकाको वडा नम्बर 10 अन्तर्गतको यो बानेश्वर क्षेत्रमा फल्चा निर्माण भएको छ। अर्कोपट्टि अर्को फल्चा पनि निर्माण भइरहेको छ, एउटा भने उद्घाटनमा आइसकेको छ। 5वटा यहाँ कुर्सीहरू पनि राखिएको छ, 5वटा बस्ने ठाउँ र त्यहाँ कम्तीमा नै 15-20 जना मानिसहरू सजिलै अट्न सक्ने हामी देखिरहेका छौँ। यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसी, वडा सदस्य सतीश तण्डुकार लगायत यहाँ महानगर प्रहरी बलका एसपी दिनेश अर्याल सहित विभिन्न वडा प्रतिनिधिहरू लगायत स्थानीयवासीहरूको सहभागितामा यो उद्घाटन भइरहेको दृश्य यहाँले देख्दै हुनुहुन्छ।
सर्वप्रथम म रामकुमार केसी 10 नम्बर वडा र सामाजिकको संयोजकको तर्फबाट नमस्कार। सर्वप्रथम यो शुभ काम गर्नलाई हाम्रो 10 नम्बर वडाले जहिले पनि हामी अहिले मात्रै होइन, पहिलादेखि नै हामी अग्र रूपमा नै छौँ, अगाडि नै छौँ। जहिले पनि हामीले के भनेको नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी 10 नम्बर वडा किन भनिन्छ भन्दाखेरि चाहिँ नि हाम्रो काठमाडौँ महानगरपालिकाभित्र पनि नेपाल अधिराज्यको सबैभन्दा शिक्षित 93.97% चाहिँ बसोबास गर्ने यो 10 नम्बर वडा हो। यसले के जनाउँछ भने नेपालको उत्कृष्ट वडा भएको उत्कृष्ट वडा पनि बनाउन यसलाई सहयोग गर्नलाई पनि हामी एकचोटि उत्कृष्ट वडा नै भइसकेका छौँ। गफ गरेर हुँदैन, काम गरेर गर्नुपर्छ। जस्तै यसमा सहयोग गर्नलाई सामुदायिक प्रहरी, नगर प्रहरी, प्रहरी, टोलवासी, सङ्घ संस्था सबैजनाहरू नमिलिकन अगाडि एक्लै यो वडाको टिम मात्रै अगाडि बढ्छु भनेर बढ्दैन। यसमा सबैभन्दा ठुलो भूमिका चाहिँ नि फेरि तपाईँहरू पत्रकारको हुन्छ। यसलाई चाहिँ नि कसले काम गरेको जोस जाँगर तपाईँहरूले बढाइदिनु भयो भने अझ अर्कोचोटि चाहिँ नि हामीलाई जोस जाँगर बढाएर अझ काम बढ्नलाई र काम गर्नलाई सहयोग पुग्छ भन्ने चाहिँ मेरो विश्वास छ। अहिले तपाईँहरू नमुनाकै रूपमा हामीले 1 नम्बर 10 नम्बरमा 1 नम्बरमा एउटा उद्घाटन गरिसक्यौँ। यस्तै हाम्रो अब 4-5 वटा 10 नम्बरमा बन्छ र काठमाडौँभरि विभिन्न ठाउँमा बन्छ यो फाल्सा। फाल्साको विषयमा अलिकति अहिले पहिला फाल्सा चाहिँ ऐतिहासिक हाम्रो सहरलाई एडभान्स सहर भन्दा नि ऐतिहासिक सहर बनाउने भन्ने हाम्रो मेयर, उपमेयर, हाम्रो कार्यपालिकाको सामाजिकको संस्कृतिको चाहिँ एउटा हेतु अनुसारै हामीले फाल्सा चाहिँ नि बस स्टपमा फाल्सा बनाउँदाखेरि के हुन्छ त, यसलाई स्वास्थ्यलाई कति लाभ गर्छ। जस्तै तपाईँले सिमेन्टीमा जस्तामा देखिँदा राम्रो देखिन्छ, तर त्यसमा वेट गरेर बस्दाखेरि हरेक कुराको चाहिँ समस्याहरू आइपर्छ। तर यो फाल्सामा बसेपछि यसको पुरातत्त्वको कारणले गर्दाखेरि स्वास्थ्यलाई पनि लाभ हुन्छ। यो कुरा पनि यही कुराले गर्दाखेरि हामी सबैले चाहिँ यो बनाउन हामी यसमा अगाडि परेका छौँ। र जुन काठमाडौँ महानगरपालिकाको 10 नम्बरको वडाको तर्फबाट मैले के भन्ने गरेको छु भने यो मेरो दोस्रो कार्यकाल हो र पहिलो कार्यकालमा पनि हामीले वाइफाई सिसी क्यामेरा ल्याउनु काठमाडौँमा पहिलो हामीले नै गरेका थियौँ। यो पेटीकोदेखि लिएर संरक्षण गर्दै पेटी बनाउनेदेखि लिएर हामी जहिले पनि अग्रपन्थीमा छौँ। यसमा गर्ने पुरा मेरो 4 जना टिमका साथीहरू पहिला पनि छन्, अहिले पनि हामी त्यो छौँ। त्यो 4 जना म लगायत हामीलाई पूर्ण रूपमा सहयोग गर्ने विभिन्न सङ्घ संस्था, दिदी बहिनी, पत्रकार महोदयले गर्दाखेरि हामी यहाँसम्म आइपुगेका छौँ। अब हामीले जहिले पनि के भन्ने गर्ने, हाम्रो बानेश्वर राम्रो बानेश्वर बनाउनलाई सबैजनाले सहयोग गर्नुभयो भनेदेखि हामी उत्कृष्ट वडा, हेर्न लायकको वडा बनाउन चाहिँ हामी तयार छौँ। तर विकास भन्दैमा सबैजना विकासमा लागेको छ, विकासमा विनाशकारी हुनु भएन। तर विकास विरोधीहरूले चाहिँ नि केही तत्त्वहरूले चाहिँ नि हाम्रो 10 नम्बरलाई चाहिँ नि काम अगाडि बढेको छ, काम गर्न सक्षम छौँ भनेर हाम्रो टिमलाई चाहिँ अलिकति पछाड्न, ओझेलमा पार्न चाहिँ ठाउँ ठाउँमा मुद्दा हाल्ने, ठाउँ ठाउँमा गएर अवरोध गर्ने गरेका छन्। यसलाई चाहिँ नि तपाईँहरू पत्रकार मित्र बन्धुहरूले चाहिँ नि सही मान्छे, फटा मान्छेहरूलाई पत्ता लगाएर चाहिँ नि तिनीहरूलाई पनि कारवाही गर्न चाहिँ म विनम्र अनुरोध गर्छु। तपाईँहरूको पत्रकार कारवाही होइन, समातेर कारवाही होइन, तपाईँहरूले राम्रो कुरा मात्रै लेखिदिनु भने त्यो जुन विकास विरोधीहरू छन् तिनीहरूलाई चाहिँ पुग्छ। यो मैले किन भनिरहेको छु भने विकास विरोधी जुन ठाउँमा पनि हुन्छन्। जस्तै अहिले हामीले तपाईँहरू पनि पत्रकारिता गरेको यत्रो वर्ष भइसक्यो, यो 7 वर्षको अन्तर्कालमा 7.5 वर्ष हुन लाग्यो। हामी तपाईँ त्योभन्दा पहिला काठमाडौँ स्थानीय सरकार नहुँदा कस्तो थियो, त्यसपछि कस्तो छ, तपाईँहरूले प्रत्यक्ष भोग्नु भयो होला।
बानेश्वर व्यापार सङ्घका अध्यक्ष हुनुहुन्छ नवीन लुइटेल। नमस्ते सर।
नमस्कार।
फल्चा वास्तवमा एउटा प्रतीक्षालय, तर यसमा सांस्कृतिक महत्त्व पनि छ। तपाईँहरूको नजिकै सुरुवात हुँदैछ, कस्तो अनुभव हुँदैछ सर?
यो सुरुवात भएको छ बानेश्वरबाट। यो फल्चा भनेको एउटा परम्परा सम्पदा, एउटा चाहिँ यहाँको रीतिरिवाज, यहाँको यो नेवारी कल्चरसँग मिल्ने यो किसिमको यो पुरानो किसिमको यो प्रतीक्षालय, जहाँ चाहिँ एउटा भनौँ न मान्छेले शीतलता लिनको लागि, एउटा कसैलाई कुर्नको लागि, गाडी कुर्नको लागि गरिएका यस्ता प्रतीक्षालयहरू जुन चाहिँ एउटा पौराणिक किसिमका छन्, यस्ताले चाहिँ हाम्रो बानेश्वरलाई चिनाउने कुराहरूमा यसलाई ठुलो सपोर्ट गरेको छ। किनभने यस्ता किसिमका विकास निर्माण भनेको एउटा पुरानो इतिहाससँग जोडिने भएको हुनाले यो अत्यन्त सुन्दर सुन्दर छ।
हजुर वास्तवमै यो विभिन्न बस स्टपहरूमा अन्त पनि निर्माण हुँदैछ। अहिलेको मेयर बालेन शाहको जुन चुनावी घोषणापत्र अनुसार पनि फल्चा पाटी पौवाका कुराहरू छँदैछन् होइन? यो कतिको आवश्यक लाग्छ सरलाई?
यो अत्यन्त आवश्यक छ। किन यो माने कि एउटा दुईवटा कारणले, एउटा त यसको आवश्यकता जुन प्रतीक्षालयको रूपमा हामीले यसलाई जुन प्रयोग गरिन्छ त्यो नै ठाउँ ठाउँमा प्रतीक्षालय आवश्यक छ। किनभने मान्छेहरू चाहिँ घाम, हावा, पानी सबै चिजबाट संरक्षण हुने हिसाबले। र अर्को कुरो के पनि हो भन्दाखेरि एउटा संस्कृति सम्पदा र एउटा जुन चाहिँ संरक्षणका कुराहरू छन्, महानगरपालिकाले जुन किसिमको एउटा सम्पदा संरक्षण होइन, यहाँको रीतिरिवाज नेवारी कल्चरलाई जुन जोड्ने एउटा जुन किसिमको सोच राखेको छ, त्यसको लागि फल्चा भनेको चाहिँ एउटा अपरिहार्यता हो, यो संस्कृतिसँग जोडिएको कुरा हो।
हजुर एकदमै। हस्, thank you sir, धन्यवाद।
हस्, धन्यवाद।
मेरो स्वयं निरौला। बालेनको काम अहिलेसम्म मैले देखे अनुसार र यसो मेरो विचार अनुसार अति नै राम्रो र जनताले साह्रै खुसी भएका छन् जनताहरू।
है जनता खुसी छन् त्यसो भए बालेन।
हो, अहिलेसम्म जनता खुसी छन् र हाई हाई पनि गरेका छन् भाइ। म पनि हाई हाई नै छु।
हो हो।
आज यो काठमाडौँ महानगरको एउटा नीति निर्देशन अनुसार हाम्रो ट्राफिक र ट्रान्सपोर्टेसन सम्बन्धी जुन एउटा योजना थियो महानगरको स्वर्णिम योजना, त्यही अन्तर्गत हाम्रो काठमाडौँको 10 नम्बर वडाले जुन एउटा सराहनीय कार्य गरेर एउटा जुन सुरुवात गरेको छ, यो काठमाडौँको एउटा वडा अध्यक्षज्यू तथा वडा सदस्यज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। काठमाडौँ महानगरको नीति निर्देशन एउटा जहिले पनि मलाई एउटा आफूलाई पनि गर्व महसुस हुन्छ, 10 वडाबाट यस्ता नीति निर्देशन कार्यान्वयन गर्नेमा जहिले पनि पहिलो नम्बरमा 10 वडा परेको छ। मलाई आफूलाई गर्व छ, बानेश्वर क्षेत्र यो 10 वडाले एउटा काठमाडौँ महानगरलाई नै इज्जत दिने काम गरेको छ। एउटा संसद भवन लगायतका धेरै गरिमामय ठाउँहरू यसमा पर्दछन्। त्यसले गर्दा पनि एउटा हाम्रो एउटा यो क्षेत्रलाई एउटा हराभरा र एउटा सुरक्षित बनाउनु पर्छ भन्ने सबैलाई महसुस भएर हाम्रा यस्ता राम्रा काम अगाडि बढेका छन्। मलाई लाग्छ यसको सुरक्षा चुनौती सम्बन्धी अब यस्ता धेरै हाम्रा फल्चा काठमाडौँमा बन्दैछन्, त्यसको सुरक्षा नगर प्रहरीले गर्नेछ। हाम्रा बस व्यवस्थापन, एउटा बस एउटा मान्छेलाई एउटा सुरक्षित तरिकाले बसमा पिक एन्ड ड्रप गर्ने काम पनि जिम्मा हामीले लिनेछौँ। त्यसमा ढुक्क भएर अब यसमा एउटा मलाई लाग्छ एउटा वाइफाईको पनि व्यवस्था भइसकेपछि सम्पूर्ण कुरा सीसीटिभी वाइफाई सबै भइसकेपछि एउटा सुरक्षित यात्रा महसुस हुनेछ र स्थानीयवासीहरूले, काठमाडौँ महानगरवासीहरूले एउटा राम्रो एउटा सुविधा सम्पन्न बस स्टप प्रयोग गर्न पाउनुहुनेछ भन्ने कामना गर्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
रुजेन केसी सर हुनुहुन्छ, नमस्ते।
नमस्ते।
आज खुसी हुनुहुन्छ?
खुसी छु नि, यत्रो दुःख गरेर बनाएको फल्चाको आज उद्घाटन भइरहेछ, खुसी।
साह्रो गाह्रो भयो बिचमा साह्रो गाह्रो भयो?
हजुर, साह्रो गाह्रो भन्दा नगरपालिकामा चाहिँ अलिकति ढिलाइ भयो।
हजुर।
अब उपभोक्ता समिति गठन गर्नलाई त्यति गाह्रो पनि भएन। मेयर साहबको योजना भएको हुनाले मेयर साहब आफूले तोक लगाइदिइसकेपछि कर्मचारीले गर्नै पर्यो।
तपाईँहरूले दुईटा बनाउनु भएको थियो क्या, बेन्च पछि पाँचवटा बनाउने भन्नु।
हामीले जस्तो नक्सामा थियो त्यस्तै बनाएको हो, इन्जिनियरले भने।
धन्यवाद सर, नमस्ते।
नमस्ते, मेरो राजेन्द्र टन्डुकार हजुर।
यहाँको शुभ नाम चाहिँ? कस्तो बनाउनु भयो?
एकदम अब यो निर्माणको जिम्मा दिनुभएछ मलाई विश्वास गरेर होइन, मेयर साहबले हाम्रो यो उपभोक्ता समिति 10 नम्बर वडाले, म एकदम खुसी छु यसमा। मेरो कला मैले प्रदर्शन गर्न पाएँ नि यसमा, म एकदम खुसी छु यसमा।
कतिको दर्बिलो बनाउनु भयो?
एकदम दरिलो छ हजुर। यो त 50औँ वर्ष केही पनि हुँदैन, यो झिङ्गेटिको चाहिँ ग्यारेन्टी हुँदैन हजुरको होइन, यो रिपेयरमा जान्छ। यो तलको स्ट्रक्चर चाहिँ एकदम एकदम मजबुत छ, यसमा एकदम ढुक्क हुनुभयो।